हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म आफैले भएको र आफैले एक्सपिरियन्स गरेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेयर गर्न गइरहेको छु, जुन चाहिँ हामी सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामीहरूले चाहिँ यसलाई बुझ्न र मनन गर्न पनि एकदमै जरुरी छ, यसलाई फलो गर्न पनि हामीले एकदमै जरुरी छ। अझ विशेष गरेर चाहिँ हामीहरू जो विदेशमा बस्छौँ हामीहरूले चाहिँ यसलाई चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्न चाहिँ जरुरी छ, मनन गर्न जरुरी छ। जुन कुरा चाहिँ रहेको छ लिभ the door open, यानि कि यसको नेपालीमा अर्थ हुन्छ टोयलेट पुछेर फालेको ढुङ्गा पनि काम लाग्न सक्छ। त्यसैले चाहिँ हामीहरूले चाहिँ केही कुरालाई पनि सानो सम्झिनुहुन्न, केही कुरालाई पनि हामीहरूले चाहिँ घृणा गर्नुहुन्न, केही कुरालाई पनि हामीहरूले चाहिँ अन्डर एस्टिमेट गर्नुहुन्न। फर इक्जाम्पलको लागि चाहिँ हामीहरू चाहिँ एउटा कामबाट अर्को काममा चाहिँ सिफ्ट हुँदैछौँ भने चाहिँ पहिलेको कामबाट चाहिँ हामीहरू चाहिँ राम्रोसँग बिदाई भएर चाहिँ अर्को काममा गएको राम्रो हुन्छ। किनभने हामीहरूको त्यो नयाँ काममा अथवा नयाँ जबमा चाहिँ हाम्रो राम्रो भएन भने चाहिँ हामीहरू पुरानै काममा फेरि फर्किएर जोइन हुन सकियोस्। यो चाहिँ मैले विदेशमा चाहिँ एकदमै धेरै एक्सपिरियन्स गरेको कुरा हो र मैले चाहिँ मेरै आफ्नै एक्सपिरियन्सबाट चाहिँ आफ्नै भोगाइबाट चाहिँ मैले सिकेको कुरा हो। सो कहिले पनि कुनै कामबाट चाहिँ अर्को काममा सिफ्ट हुँदै हुनुहुन्छ भने अथवा कुनै अर्कै तपाईँहरू चाहिँ केही कुरा गर्दै हुनुहुन्छ भने चाहिँ कहिले पनि पहिलेको ढोकालाई चाहिँ बन्द गरेर अर्को ढोकामा अथवा अर्को ढोका नखोल्नुहोस्, अर्को ठाउँमा जोइन नहुनुहोस्। सो that तपाईँहरूको चाहिँ नयाँ काममा राम्रो भएन भने चाहिँ तपाईँहरू चाहिँ पुरानो काममा पनि फर्किन नसक्ने गरी तपाईँहरू चाहिँ त्यस्तो गरेर चाहिँ तपाईँहरू डोर क्लोज गरेर चाहिँ तपाईँहरू नजानुहोस्, डोर चाहिँ ओपन गरेर नै तपाईँहरू चाहिँ अर्को काममा जानुहोस्। सो that तपाईँहरू चाहिँ नयाँ काम तपाईँहरूको राम्रो भएन भने पुरानै काममा फर्किएर चाहिँ तपाईँहरू रिटर्न हुन सक्नुहोस्, जोइन हुन सक्नुहोस्। सो मैले दिन खोजेको म्यासेज चाहिँ यही नै हो, keep the door open. Thank you so much.